नमस्ते सबैजनालाई। आजको यो भिडियोमा हामीहरू जुन डेप्रिसिएसन च्याप्टर जुन हामीहरू डिस्कस गरेको थियौँ, यसको कन्सेप्टहरू, जसमा हामीहरूको तिनवटा मेथड रहेको थियो, straight line method, diminishing method अनि युनिटरी मेथड। त्यसको आज हामीहरू स्ट्रेट लाइन मेथडको एउटा प्रब्लमको सोल्युसन गर्न गइरहेछौँ। यो हाम्रो क्वेसन्स रहेको छ, यसको सोल्युसन गर्न गइरहेछौँ। अनि इफ तपाईँहरू यो भिडियो हेर्नुभएको छैन यो कन्सेप्टवाला, त माथि आई बटनमा लिङ्क आयो होला, त्यो बेला भिडियो हेरिलिनु, त्यसपछि यो राम्ररी बुझ्नुहुन्छ। इफ हेर्नुभएको छैन भने त्यो भिडियो पहिला हेर्नु अनि त्यसपछि यो भिडियो क्लिक गरेर हेर्नु होला। ढिला नगरिकन हामीहरू सुरु गर्छौँ। एकचोटि हामीहरू क्वेसनतर्फ हेरौँ, क्वेसन के भनिरहेछ। क्वेसन के भनिरहेछ भने एआर कम्पनी लिमिटेडले पर्चेज गरेछ एउटा मेसिन जसको मूल्य कति रहेको छ 8000, अनि इन्स्टलेसनमा कति रुपियाँ लागिरहेछ 2000, अनि कति टाइममा किनेछ यसले, डेट के हो 1 वैशाख 2073। अनि the firm charges of depreciation on 31 Chaitra every year, कति 31 चैत्र एभ्री इयर यो फर्मले के गरिरहेछ डेप्रिसिएसन चार्ज गरिरहेछ। कतिको दरले एट the rate 20%। अनि कुन मेथडले स्ट्रेट लाइन मेथडले। यहाँ स्ट्रेट लाइन मेथड नभनेर यहाँ हाम्रो ओरिजिनल मेथड पनि भन्न सक्थ्यो, सिम्पल मेथड पनि भन्न सक्थ्यो, या फिक्स इन्स्टलेसन मेथड पनि भन्न सक्थ्यो। तिन चारटै मेथड के रहेको छ सेम नै रहेको छ। So the plant was sold for rupees 5,500 on 31 Asoj. यो 31 असोजमा यो सोल्ड भएको छ यो मेसिनरी फेरि। सो यो हाम्रो कति टाइम भएछ 2075 असोज 31मा भएको छ। And on the same date the machine worth rupees 20,000 was purchase. अनि सेम डेटमा एउटा मेसिन फेरि पर्चेज गरिएको छ जसको मूल्य कति रहेको छ 20,000। हामीहरूले डेप्रिसिएसन बनाउनु छ मेसिनरी एकाउन्टको 2000 फेरि 73देखि 2075सम्म, मतलब 2073देखि 2075सम्म हामीहरूलाई यसको डिप्रिसिएसनको एकाउन्ट बनाउनु छ। सो ढिला नगरिकन हामी यसको पहिला फर्मेटतर्फ हेर्छौँ। फर्मेट के हुन्छ, सबैभन्दा पहिला मैले यता डेट राख्छु, त्यसपछि पार्टिकुलर्स राख्छु, हुन्छ, त्यसपछि जेएफ राखिदिन्छु, त्यसपछि एमाउन्ट राखिदिन्छु, ठिक छ। सेम कुरा अब फेरि मैले रिपिट गर्छु, यहाँ डेट राख्छु, यहाँ मैले पार्टिकुलर्स राखेँ, यहाँ मैले जेएफ राखेँ अनि यहाँ एमाउन्ट राखिदिएँ, हुन्छ। अनि कुन एकाउन्ट बनाइरहेछौँ हामीहरू मसिनरी एकाउन्ट। त यहाँ पहिला माथि लेखिदिने मेसिनरी एकाउन्ट। सो मैले यहाँ लेखिदिएँ मेसिनरी एकाउन्ट। यो जहाँ डेटदेखि लिएर एमाउन्टसम्म रहेको छ यो राइट साइडमा, त्यसलाई भन्ने सिआर, अनि यो लेफ्ट साइडलाई भनिदिने हामीहरू डिआर, ठिक छ नि। यो डिआर भइहाल्यो। अनि यो हाम्रो के भइहाल्यो, यो हाम्रो सिआर भइहाल्यो। अब के गर्ने, यसलाई टेबलमा एउटा म थिचिदिन्छु यसलाई। ल मैले त टेबल बनाइदिएँ। सो यही टेबल फलो गर्नुपर्छ तपाईँहरूलाई पनि। यहाँ डेट पार्टिकुलर जेएफ एमाउन्ट राख्नु, डेट पार्टिकुलर जेएफ एमाउन्ट राख्नु, दुई भागमा बाँडिदिनु, एउटा डिआर हुन्छ अनि अर्को सिआर हुन्छ। अनि माथि कुन एकाउन्ट बनाउनु छ भने मेसिनरी एकाउन्ट, त्यो मेसिनरी एकाउन्ट राखिदिनु। के को फर्मेट रहेको छ यो हेर्छौँ भने यो लेजरको फर्मेट रहेको छ, जुन हामीहरू लेजर बनाउँछौँ नि त्यसैको फर्मेट रहेको छ। ढिला नगरिकन हामी यो सब सुरु गर्छौँ। सबभन्दा पहिला हेर्छौँ एआर कम्पनी लिमिटेडले पर्चेज गरेछ एउटा मेसिनरी, जसको टोटल कस्ट कति रहेको छ 8000 कि 2000। हेर्नु यसरी गर्नुहुन्छ भने कन्फ्युज भइहाल्नुहुन्छ। मेसिनरी छ त्यसको दाम छ 8000, तर फेरि त्यसलाई इन्स्टल गर्नुपर्छ के। अब मेसिनरीलाई डाइरेक्टली युज गर्न सकिँदैन नि त, इन्स्टल गर्नको लागि पनि लागेछ कति 2000। यसको मतलब मेसिनरीमा टोटल कति खर्च लागिहाल्यो 10,000। यो 8000 यो अनि 2000 यो टोटल गरेर 10,000 खर्च लागिहालेको हुन्छ। त यो जुन लागिहालेको छ त्यही खर्च अब यहाँ हामीहरू यहाँ लेख्छौँ। तर डेट पहिला लेख्छौँ। डेटमा के रहेको छ हाम्रो 1 वैशाख 2073। त मैले यहाँ 1/1/2073 लेखिदिएँ। यसको मतलब 1 वैशाख 2073 हो। अब यहाँ जब पनि न्यू मेसिन किनिन्छ नि त यहाँ डिआर साइडमा लेख्ने, बेचिन्छ भने सिआर साइडमा लेख्ने। त यहाँ के भएछ पर्चेज भएछ, त यहाँ लेख्छु डिआरमा जब पनि लेख्ने भने टूले गर्ने अनि सिआरमा लेख्ने भने बाईले गर्ने। यो कुरा याद राख्नु होला तपाईँहरू। त मैले टू लेखेँ किनकि यसले पर्चेज भएछ, के मेसिन पर्चेज भएछ। टोटल कस्ट कति हो त्यसको 8000 अनि 2000 मिलाएर टोटल 10,000 हो। त्यहाँ टू लेखिदिने अनि यहाँ लेख्ने bank account, to bank account लेखिदिने। अनि अब टोटल कस्ट कति राख्ने, पैसा कति राख्ने, 8000 राख्ने कि 2000 राख्ने? मैले भर्खर भने दुवैलाई जोडेर राख्ने 10,000। यहाँसम्म केही प्रब्लम छैन होला तपाईँलाई। अब हेर्नु त्यसपछि यहाँ भनिरहेछ the firm charges depreciation on 31 Chaitra every year. हरेक वर्ष 31 चैत्र मतलब चैत्रको अन्तिम दिनमा 20%का दरले स्ट्रेट लाइन मेथडबाट के हुन्छ डिप्रिसिएसन काटिरहेछ, ठिक छ नि।
त यहाँ मैले लेखेँ 31st चैत्र, मतलब 12मा लेख्न सक्छु। अनि यही सालको चैत्रमा मैले आइहालेँ 2073, यहाँ 2073। बाई डिप्रेसन काट्नु छ भने म यहाँ लेख्छु डिप्रेसिएसन एकाउन्ट। के लेखेँ? Depreciation account. कति काट्नु छ मेन कुरा त्यो भइहाल्यो। अब मलाई भन्नु यो किनियो कति थियो वैशाखमा, डिप्रेसन कहिले काटिरहेछौँ चैत्रमा, मतलब टोटल 12 महिना यो चलेको छ। त 12 महिना चलेको छ अनि टोटल कति दाम हो यसको 10,000। त 10,000को हामीहरू गर्छौँ भने 20%, त त्यो हाम्रो कति हुन जान्छ 2,000। त यहाँ लेखिदिन्छु म 2,000। सरी, यहाँ मैले लेखिदिएँ 2,000, ठिक छ नि। यो हाम्रो के भइहाल्यो डिप्रेसिएसन भइहाल्यो। यहाँसम्म केही प्रब्लम नहोला। अब हामीहरू के गर्छौँ, अब यो डिप्रेसन त हामीहरू कट गरिदियौँ। यसपछि के गर्नुपर्छ, हामीहरूलाई ब्यालेन्स गर्नुपर्छ। त जुन यो सेम डेट राखेको छौँ सेम डेटलाई पनि फेरि यहाँ मैले रिपिट गरिदिएँ, हुन्छ। अनि यहाँ लेख्छु म बाई ब्यालेन्स, अनि यहाँ लेखिदिन्छु सिडी। यो म तपाईँलाई बुझाउँछु यो मैले किन लेखेँ, यता किन लेखेन, यहाँ किन लेखेँ भन्नु। यसको टोटल कति रहेको छ 10,000, त मैले यहाँ 10,000 लेखिदिएँ। जुन ठुलो रहन्छ नि त्यही लेख्नु छ। फेरि यहाँ पनि मैले 10,000 लेखिदिएँ, हुन्छ। यता पनि 10,000 लेखिदिएँ, यता पनि 10,000 लेखिदिएँ। त यहाँ कम कहाँ छ, यता कम छ नि, यहाँ 2,000 नै छ तर यहाँ 10,000 छ, मतलब ब्यालेन्स यहाँ नै गर्नु पर्यो तब नि यो 10,000 पुग्छ। त्यो 10,000 छ अनि यहाँ 2,000 छ, त म यहाँ कति राखिदिन्छु भने 10,000 पुगिहाल्छ, 8,000। मैले यहाँ 8,000 राखिदिएँ भने यो 8,000 अनि यो 2,000 कति भइहाल्यो 10,000। यहाँसम्म बुझ्नुभयो। अब यो जुन सेम कुरा रहेको छ त्यसलाई अब नेक्स्ट इयरमा लागि यहाँ उतारिदिनु पर्छ। त फेरि मैले 1 1, अब 2073 थियो भने अब यहाँ के लेख्छु 2074। बाई यहाँ थियो, मैले अब यहाँ लेखिरहेको छु भने केले सुरु गर्नुपर्छ 2, ब्यालेन्स छ त यहाँ पनि लेख्ने ब्यालेन्स। यहाँ जुन सिडी रहेको छ त यहाँ लेख्ने हामीहरू बिडी, हुन्छ। अनि यो जुन जुन पेमेन्ट रहेको छ नि यो 8,000 सेम यहाँ हामीहरू लेखिदिने 8,000। यो हाम्रो रिमेनिङ कुरा यहाँ आइहाल्छ, यो जुन कुरा छ यो यहाँ आइहाल्छ। यहाँसम्म कसैले प्रब्लम छैन होला। अब फेरि यो 2074मा हेर्छौँ हामीहरू, 2074मा केही छ, केही मसिन किनिएको छ, केही किनिएको छैन, त डाइरेक्टली हामीहरू यसको डिप्रेसन काटिदिने। कहिले काट्ने 31/12/2073, 31/12/2073। फेरि यहाँ लेख्ने बाई डिप्रेसिएसन अकाउन्ट कति 2,000, ठिक छ। फेरि यहाँ कुन ठुलो छ 8,000, त मैले यहाँ 8,000 लेखेँ, यता पनि मैले 8,000 लेखेँ ल। अनि यहाँ 8,000 छ, सरी मैले यहाँ पटक पटक यहाँ बढी जिरो दिइदिइरहेछु, 2,000 हो। सो यो 8,000 छ अनि यहाँ 2,000 छ, त अहिले पनि 6,000 यहाँ बाँकी छ नि। त ब्यालेन्स गर्नको लागि सेम डेटमा हामीहरू लेख्छौँ फेरि बाई ब्यालेन्स अनि सिडी। त 2,000 छ, 8,000 पुर्याउनु छ भने यहाँ कति लेख्ने 6,000 के पुरिहाल्यो 8,000। फेरि यो कुरालाई अब हामीहरू नेक्स्ट इयरको लागि ल्याउने। त मैले यहाँ लेखेँ 1/1/2075, किनकि 74 कुरा भइहाल्यो त 75। फेरि बाई थियो यहाँ, त यहाँ अब हामी के लेख्ने 2, ब्यालेन्सको ब्यालेन्स, यहाँ सिडी थियो भने यहाँ बिडी, जति पेमेन्ट थियो त्यो यहाँ लेखिदिने हुन्छ। अब हेर्छौँ भने 2075मा के भएछ, त्यो मेसिन सोल्ड पनि भएछ। हेर्नु त त्यो मेसिन के भएछ सोल्ड भइहालेछ। जुन मेसिन हामीहरू किनेको थियो नि त्यो बेचाइहालेछ के, मतलब बिक्री भइहालेछ। कतिमा 5,500मा। तर कहिले 31 असोजमा बिक्री भएछ के, यो चैत्रमा बिक्री भएको छैन। त जति टाइममा बिक्री भएछ त्यो पहिला लेखिदिन्छु म यहाँ नै। सो म यहाँ लेख्छु 31। अनि यो कहिले बिक्री भएछ एकचोटि हेरिलौँ यसलाई, असोज। त असोज कतिमा पर्छ? सो यो हाम्रो पर्छ 6, मतलब कि वैशाख जेठ असाढ साउन भादो कुवार, बुझ्नुहुन्छ नि। सो जुन यो हाम्रो असोज रहेको छ नि त्यही हो हाम्रो भदौपछि असोज आउँछ नि त। सो त्यही हाम्रो असोज कतिमा पर्छ 6मा। त यहाँ मैले लेखेँ 6 अनि त्यसपछि 2075। त मैले के भने जब कुनै मेसिन खरिद हुन्छ भने डिआरमा लेख्ने, तर बिक्री हुन्छ भने सिआरमा लेख्ने। सिआरमा लेख्नको लागि बाई, अनि खरिद पनि हुन्छ भने ब्याङ्क, अनि बिक्री पनि हुन्छ भने ब्याङ्क एकाउन्ट। कतिमा बिक्री भएछ यहाँ हेर्नु होला 5,500मा। त मैले यहाँ लेखेँ 5,500। यहाँसम्म कसैलाई प्रब्लम छैन होला। अब हामीहरू के गर्छौँ, यसको वर्किङ नोट गर्छौँ। वर्किङ नोट किन गर्छौँ त्यो तपाईँहरू यहाँ हेर्नु होला। वर्किङ नोट वर्किङ नोट किन गर्नुपर्छ? जुन यो मसिन हामीहरू 10,000मा किनेको थियौँ तर बेचिरहेछौँ 5,500मा, त या जरुर प्रोफिट भयो होला या जरुर लस भयो होला। त त्यो प्रोफिट या लस कति भयो त्यही निकाल्नको लागि हामीहरू वर्किङ नोट गर्छौँ। सो त्यसको लागि म यहाँ भनिदिरहेको। सबभन्दा पहिला यसको ओरिजिनल कस्ट लेखिलिने। हामीहरू कतिमा किनेको थियौँ यो मसिन? यो मसिन किनेको थियौँ हामीहरू 10,000मा, ठिक छ। यो कहाँ छ हाम्रो? यो 10,000 हाम्रो यहाँ छ। अब पहिलोचोटि डिप्रेसन कति काट्छौँ? 2,000। त 2,000लाई घटाइदिन्छौँ, ठिक छ। सो हाम्रो कति बाँच्यो? 8,000। फेरि अब के गर्छौँ? फेरि हामीहरू यता डिप्रेसन काटेछौँ 2,000, फेरि 2,000 घटाइदिने। सरी, पटक पटक म 20,000 लेखिदिइरहेको छु। फेरि यो कति भइहाल्छ? 6,000। यहाँसम्म कसैलाई प्रब्लम? कति हो त यसलाई? जुन यो 6,000 बाँकी बच्यो नि, 6,000। अब यसमा त हामीहरू भन्छौँ भने फेरि 6 महिना युज भएछ नि त, यो फेरि 6 महिना युज भएछ। तपाईँ हेर्नुहुन्छ भने फेरि 6 महिना यो युज भएछ, असोजमा बिक्री भएछ नि त। यसको मतलब वैशाखदेखि असोजसम्म पुरा युज भएछ। त्यसको पनि त हामीहरूले डेप्रिसिएसन काट्नु पऱ्यो नि त। त्यसको लागि फेरि यहाँ लेख्छौँ बाई डेप्रिसिएसन एकाउन्ट। त मैले यो डिपिपी अनि माथि एन लेखेँ नि त, यसलाई नै डेप्रिसिएसन पनि भनिन्छ। त तपाईँहरू बुझ्नु होला। त तपाईँहरू तर यहीँ लेख्नु होला डेप्रिसिएसन, या यो पनि लेख्नुहुन्छ भने भइहाल्छ। सो डेप्रिसिएसन कति? अब यो कति लेख्ने? यहाँ 2,000 कटिरहेको थियो त फेरि यहाँ पनि 2,000 नै कट्छ होइन। 2,000 कति महिनाको लागि थियो? 12 महिनाको लागि, एक सालको लागि। तर यहाँ त 6 महिना नै युज भएछ नि त। त 2,000को हाफ कति हुन्छ? 1,000। यसको मतलब डिप्रेसिएसन यहाँ कति कटिहाल्यो? 1,000 कटिहाल्यो। त हामीहरू के गर्छौँ अब? 1,000 यो पनि घटाउँछौँ। सो हाम्रो कति? 5,000 बच्यो। अनि यसै 5,000लाई हामीहरू भन्छौँ बुक भ्यालु। यसलाई के भनिन्छ? Book value. Book value कति हो? 5,000। तर हामीहरू बिक्री कतिमा गरेछौँ? 5,500मा। हामीहरू बिक्री कतिमा गरेछौँ? 5,500मा। यसको मतलब हाम्रो प्रोफिट भइरहेछ, नाफा भइरहेछ नि। कति? 500 नाफा भइरहेछ। यो जुन नाफा हुन्छ यसलाई डिआरमा लेख्ने, घाटा हुन्थ्यो भने सिआरमा लेख्ने। सो म यहाँ आउँछु अनि यहाँ लेख्छु, फेरि सेम डेटमा लेख्छु। यहाँ सेम डेट, यो जुन डेट रहेको छ नि यो सेम डेट यहाँ लेखिदिन्छु म 31/6/2075। अनि यहाँ लेख्छु टु पिएल एकाउन्ट हुन्छ। अनि कति नाफा भएछ? 500। त यहाँ 500 म लेखिदिन्छु। यहाँसम्म केही प्रब्लम नहोला। फेरि हेर्छ भने सेम डेटमा एउटा न्यू मसिन पनि फेरि पर्चेज भएछ जुन 20,000को थियो। सेम डेट यहाँ यो रहेको छ हाम्रो, यो सेम डेटमा यहाँ लेखिदिन्छु 31/6/2075। त न्यू मसिन पर्चेज भएछ भने त्यसलाई लेखिन्छ टु ब्याङ्क एकाउन्ट। कति दाम हो? 20,000 यसको प्राइस थियो, त्यही म यहाँ 20,000 लेखिदिएँ, हुन्छ नि। अब टोटल यसलाई जोड्छौँ हामीहरू। त 20,000, 6,000, 26,000 अनि यो 500 टोटल भइहाल्यो 26,500। त यहाँ पनि हामी लेख्छौँ 26,500 हुन्छ। तर अब यो त कम छ नि, यसमा त हामीहरूले एड गर्नु पर्यो, मतलब यो कति यहाँ एड गर्नुपर्छ त्यो त लेख्नु पर्यो। तर एउटा कुरा सुन्नु, जुन यो डिप्रेसन हामीहरू यो मेसिन किनेछौँ यसको पनि त डिप्रेसन काट्नु पर्यो नि त हामीहरूलाई। यसको पनि डिप्रेसन हामीहरूलाई काट्नु पर्यो किनकि यो असोजमा किनिएको छ, चैत्रसम्म त यो पनि युज भएछ। त 20,000 छ, त 20,000को हामीहरू कति पर्सेन्ट काट्छौँ? यहाँ कति रहेको छ? 20%। त 20,000को 20% कति हुन्छ? 4,000। 4,000 कति महिनाको थियो? 12 महिनाको। तर हामीहरू 6 महिनामा किनेछौँ, यसको मतलब 6 महिना नै युज गरेछौँ। त 4,000को आधी कति भइहाल्छ हाम्रो? 2,000। त म यहाँ लेखेँ 2075 अनि फेरि यहाँ लेखेँ बाई डेप्रिसिएसन एकाउन्ट अनि यहाँ लेखिदिएँ 2,000। यहाँसम्म केही प्रब्लम नहोला। अब यसपछि हामीहरू के गर्छौँ? ब्यालेन्स गर्छौँ। ब्यालेन्स गर्नको लागि सेम डेट अनि यहाँ लेख्ने बाई ब्यालेन्स सिडी। यो 26,500बाट यो पुरै हामीहरू के गर्छौँ? घटाइदिन्छौँ। 2,000, 1,000, 3,000, 3,000 अनि 5,000, 8,000 अनि 8,500। सो हाम्रो यो कति बाँच्छ? 26,500बाट 8,500 जान्छ भने हाम्रो बाँचिहाल्छ 18,000। यो जुन 18,000 बाँच्यो अब फेरि यसलाई यो वर्षमा ल्याइदिने। सो यसको लागि म फेरि यसलाई यहाँ लेख्छु 1/1/2076। किन लेख्ने? किन डिप्रेसन त काट्नु छैन, किनकि यहाँ क्वेसनमा त 2075देखि नै भनिएको थियो, तर हामीहरू एक स्टेप यहाँ अगाडि बढाएर लेखिदिन्छौँ। त बाई ब्यालेन्स छ भने यहाँ लेख्ने टु ब्यालेन्स अनि यहाँ बिडी।
हुन्छ नि। अनि यो जुन प्राइस रहेको छ, त्यही प्राइस यहाँ लेखिदिने। 18,000 छ भने यहाँ पनि 18,000। सो हस्, हाम्रो डिप्रिसिएसन यो कम्प्लिट भइहाल्यो। तपाईँहरू हेर्नु यसलाई, केही पनि प्रब्लम छ भने तपाईँहरू कमेन्ट गर्नु, म बुझाइदिन्छु फेरि। अनि यो भिडियो हेर्नु छैन भने, यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क होला, तपाईँहरू त्यहाँ क्लिक गरेर यो भिडियो पनि हेरिलिनु। हस्, धन्यवाद।